क्रुसको बोझ हल्का छ लौ सुन भनेर अहिले भर्खर त्यो गीत सुन्दै गर्दा मलाई एक प्रकारको हल्का भइरहेको थियो। तपाईँ कतिजनाले त्यो महसुस गर्नुभयो? साँच्चीकै त्यो गीत मात्रै होइन, परमेश्वरका भजनहरू चाहिँ जब हामी यहाँ सुन्छौँ, हामी गाउँछौँ, अनि जो क्यासेटहरूमा रेकर्ड गरिएका छन् ती सबै गीतहरू अत्यन्तै अर्थपूर्ण छन्। यदि हामीले त्यसलाई सुनेर हाम्रो घरमा, हाम्रो व्यक्तिगत जीवनमा त्यसलाई अलि नजिकबाट हामीले हेऱ्यौँ भने, भनौँ निहाल्यौँ भने, त्यसलाई मनन गऱ्यौँ भने त्यो अर्थपूर्ण हुन्छन्। त्यसैले गर्दाखेरि यो भजनले पनि एक प्रकारको आत्मामा चङ्गाई ल्याइरहेको जस्तो होइन, त्यो बोझबाट प्रभु येशूले भन्नुभयो, सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु, मेरो जुवा लिऊ हलुको छ। अनि साँच्चै नै क्रुसको बोझ चाहिँ हल्का हुन्छ। प्रियहरू, हामी थकित भइरहेका हुन सक्छौँ। हामी संसारमा रहँदाखेरि, यो शरीरमा रहँदाखेरि हामी धेरै कुराहरूले विचलित भइरहेका हुन्छौँ, तर जब हामी क्रुसको छेउमा आउँछौँ, जब हामी क्रुसको छेउमा आउँछौँ, तब हामीलाई साँच्चै नै हल्का हुन्छ। हामी यति सजिलो महसुस गर्छौँ, यति हल्का महसुस गर्छौँ, यति निको भएको महसुस गर्छौँ कि यो चाहिँ हाम्रो लागि सबैभन्दा ठुलो अहोभाग्य हो। अरू मानिसहरूको लागि त्यो बिसाउने ठाउँ छैन, त्यो चौतारी छैन। अनि हामी गीत पनि गाउँछौँ, अनुग्रहको चौतारी हो ख्रीष्टको मण्डली। अनि त्यो बिसाउने ठाउँ, त्यो आराम पाउने ठाउँ प्रभुले हाम्रो लागि राखिदिनु भएको छ। हामी उहाँको चरणमा, उहाँको अनुग्रहको सिंहासन अगाडि हामी साहससँग आउन सक्छौँ, जस्तो सुकै अवस्थामा पनि। पहिलो कुरा। दोस्रो कुरा, हामी एकअर्कासँग सङ्गति गर्छौँ, हाम्रो भारी बिसाउने ठाउँ छ। हामी एकअर्काका दुःख सुखहरू बुझ्छौँ, हामी एकअर्काको लागि प्रार्थना गर्छौँ। एकअर्का एकअर्का भनेर बाइबलमा धेरै ठाउँमा लेखिएको छ। अनि हामी आराम पाउँदछौँ प्रियहरू, आराम पाउँदछौँ। अनि जब हामी गाउँछौँ, वचन सुन्छौँ, हामी अत्यन्तै झन् झन् त्यहाँबाट झन् निको भएको, आनन्दित भएको हामी महसुस गर्दछौँ। र साँच्चै यो ठाउँ चाहिँ परमेश्वरले, यो परमेश्वरको कारणले गर्दा हामीले पाएका छौँ। अर्थात् यो अवसर चाहिँ परमेश्वरको तर्फबाट हामीले पाएका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्, परमेश्वरलाई धन्यवाद भएको होस्। मैले आज बिहान एउटा खण्डलाई याद गर्दै थिएँ, अलिकति यसलाई पढौँ। पहिलो शमूएलको पुस्तक 17 अध्यायमा हामी जानेछौँ। सुरुमा पहिलो शमूएल 17 अध्याय, कतिजनालाई थाहा पनि छ पहिलो शमूएल 17 अध्यायमा के छ भनेर। त्यहाँ एउटा सुन्दर घटना छ, दाउद र गोलियतको विषयमा छ। अनि दाउद र गोलियतको विषयमा कुरा गर्दाखेरि यहाँ 4 पददेखि अलिकति पढौँ। तब पलस्तीहरूको छाउनीबाट गातको गोलियत नाम भएको एकजना लडाकु निस्कियो, जसको उचाइ 6 हात 1 बित्ता थियो। कोही पनि छैन संसारमा यस्तो मान्छे, 6 हात 1 बित्ता, लगभग 10 फिटको मान्छे होइन, यति अग्लो मान्छे छ यो व्यक्ति, यो लडाकु। 5 पद, अनि त्यसको टाउकोमा पित्तलको टोप थियो र त्यसले फलामको कोट लगाएको थियो। अनि त्यस कोटको ओजन पित्तलको 5000 सेकेल थियो। ओहो, यति 5000 सेकेल बराबरको चाहिँ त्यो कोट कति गह्रौँ होला। अब यसलाई निकाल्दा हिसाब गर्दा धेरै आउँछ होला, अहिले यतातिर पनि नजाउँ। यति गह्रौँ कोट उसले लगाएको थियो पित्तलको। 6 पद, त्यसका खुट्टाहरूमा पित्तलका पाता थिए, त्यसका काँधहरूको बीचमा पित्तलको बर्छा थियो। जताततै फलाम र धातुहरू र पित्तल यस्ता कुराहरूले चाहिँ के भएको छ, ऊ चाहिँ सजिएको छ। यति धेरै वस्त्रहरू उसले लगाएको छ। यो साधारण कपडा हामीले लगाए जस्तो होइन। कहिलेकाहीँ हामीले अलिकति गह्रौँ ज्याकेट लाउँदाखेरि पनि होइन कति गाह्रो अप्ठ्यारो हुन्छ, तर उसलाई यस्तो कुराहरू लगाएको छ, सजिएको व्यक्ति छ। त्यस पछाडि 7 पदमा, अनि त्यसको भालाको बिँड जुलाहाको डन्डा जत्रो थियो, त्यसको भालाको टुप्पा 600 सेकेल फलामको थियो। हेर्नुहोस् त, फलामको थियो। अनि एकजना ठुलो ढाल बोक्ने मानिस त्यसको अघि अघि हिँड्थ्यो। अनि त्यो खडा भएर इजरायलका सेनाहरूलाई पुकार्यो र उनीहरूलाई भन्यो, तिमीहरू किन लडाइँका निम्ति मोर्चा बाँध्न आएका छौ? के म पलस्ती होइन र? तिमीहरू चाहिँ साउलका दासहरू होइनौ र? आफ्ना निम्ति एकजना मानिसलाई चुन र त्यो तल म कहाँ आओस्, मसित लडेर त्यसले मलाई मार्न सक्यो भने हामीहरू तिमीहरूका दास हुनेछौँ, तर मैले त्यसलाई जितेँ र त्यसलाई मारेँ भने तिमीहरू हाम्रा दास हुनेछौ र हाम्रो सेवा गर्नेछौ। अनि त्यस पलस्तीले भन्यो, आजको दिनमा इजरायलका सेनालाई ललकार गर्छु, मलाई एउटा मानिस दियो र हामी आपसमा लड्नेछौँ। तब साउल र सारा इजरायलले त्यस पलस्तीकी कुराहरू सुने, तब उनीहरूले हरेस खाएर साह्रै डराए। यो व्यक्ति, यो पलस्ती गोलियतको कुरा सुने पछाडि इजरायली सेनाहरू डराएका छन् अथवा इजरायलका मानिसहरू डराएका छन्। प्रियहरू, हेर्दा पनि अब हामीले भनिहाल्यो भने त यत्रो खतरापूर्ण मानिस छ, नडराउ पनि कसरी? तर सबै मान्छे नै डराउनु पर्छ भन्ने थिएन, तर यहाँ डराए उनीहरू, साह्रै डराए। हेर्नुहोस् त, साह्रै डराए, हरेसै खाए, हर्लिक्स खानुपर्ने ठाउँ हरेसै खाए। यसरी उनीहरू चाहिँ सातो पुत्लो गयो भनौँ न हाम्रो भाषामा। यस्तो अवस्था भएको छ यहाँ इजरायलीहरूको।
अनि यसरी इजरायली मानिसहरूलाई, यी परमेश्वरका मानिसहरूलाई ध्वास दिने भनौँ अर्थात् धम्की दिने भनौँ, यो व्यक्ति यहाँ छ र यसको लागि लड्ने कोही पनि निस्किँदैन। तर एउटा फुच्चे दाउद गोठालो, तपाईँ अझै पढ्दै गर्ने, लामो हुने भएर हामीले पढेनौँ यो अध्यायमा। एउटा साधारण मानिस, एउटा साधारण केटो, एउटा फुच्चे केटो तयार हुन्छ र उसले अरू धेरै कुरा पनि चाहिँदैन उसको लागि। ऊ त भाला र वर्षाहरू बोकेर ऊ तयार भएको छ युद्ध लड्न। उसले यसरी भनेको छ, यसरी बाजी थापेको छ भनौँ न, कि मलाई जित्नुपर्छ कि म जित्छु र तिमीहरू दास हुनुपर्छ मेरो। अनि यस्तो अवस्थामा चाहिँ दाउदले त्यो आँट गर्छ। दाउद चाहिँ परमेश्वरको मानिस थिए। दाउद चाहिँ जहिले पनि परमेश्वरको हृदय अनुसारको मानिस, परमेश्वरको आवाज सुन्ने मानिस। ऊ साधारण मानिस भए तापनि, ऊ फुच्चे मानिस भए पनि, ऊ भेडा गोठालो भए तापनि परमेश्वरसँग ऊ समय बिताउने मानिस थियो, परमेश्वरसँग सङ्गति गर्ने मानिस थियो। जसले गर्दाखेरि के भयो भन्दा उसलाई कुनै पनि डर भएन। सबै डराइरहेको अवस्थामा, आत्तिरहेको अवस्थामा उसलाई कति पनि डर छैन। ऊ चाहिँ लड्नको लागि तयार आउँछ। अनि उसले खिस्सी गर्छ, खिस्सी गर्छ, यो फुच्चे, यो फुच्चे, कस्ता कस्ता त आए गए, यो फुच्चे, यो मसँग आएको भिड्न, मसँग लड्न, यसलाई त म फु गरेको भरमा उडाइदिन्छु, लड्ने ढाल्ने पनि होइन, उडाइदिन्छु भन्ने व्यक्ति चाहिँ दाउदको अगाडि छ गोलियत। तर त्यही दाउदले कसैले नसोचेको, इजरायलीहरूलाई पनि त्यो लागेको थिएन कि दाउदले साँच्चीकै उसलाई जित्छ भनेर। तर उसले साधारण कुराले घुइँत्रोमा साना ढुङ्गाहरूको भरमा उसलाई एकै तालमा ढालिदिन्छ। अनि यो चाहिँ दाउदको शक्तिले भएको थिएन प्रियहरू, यो चाहिँ परमेश्वरको सामर्थ्यले भएको थियो। फिलिपी 4:13 भनेको छ, जसले मलाई शक्ति दिनुहुन्छ म उहाँमा सबै कुरा गर्न सक्छु। हामी केही पनि होइनौँ, अघिल्लो हप्ताहरूमा पनि हामीले सुन्दै थियौँ, होइन र? हामी केही होइनौँ। हामी कतिपटक केही हौँ भन्छौँ, हाम्रो सामर्थ्यले केही गर्छ कि जस्तो लाग्छ। मैले सिकेको छु, मैले जानेको छु, म ब्ल्याक बेल्टवाला होला, के के वाला होला, होइन? म बलमा म घमण्ड गर्न सक्दिनँ, म मेरो बुद्धिमा घमण्ड गर्न सक्दिनँ, म मेरो धनमा घमण्ड गर्न सक्दिनँ, म ती कुराहरूमा गर्व गर्न सक्दिनँ, कुनै पनि कुरामा म गर्व गर्न सक्दिनँ। गर्व गर्नेले त परमप्रभुमा गर्व गर्छ। अनि दाउद चाहिँ जहिले पनि परमेश्वरमा गर्व गर्थे। जहिले पनि दाउदको लागि परमेश्वर उहाँ उनको सामु हुन्थ्यो। भजन सङ्ग्रह 16:8 होइन, परमप्रभुलाई मैले सधैँ मेरो सामु राखेको छु, सधैँ। जब एउटा मानिसले, जब एउटा विश्वासीले परमप्रभु परमेश्वरलाई, प्रभु येशू ख्रीष्टलाई आफ्नो सामु राख्छ नि, ऊ कहिल्यै पनि कुनै पनि कुराबाट विचलित हुँदैन, ऊ आत्तिँदैन। अनि जब दाउदको बानी त्यही थियो, उनी राजा भए तापनि उनको बानी त्यही थियो, उनको स्वभाव त्यही थियो, उनी जहिले पनि परमेश्वरको वचन, परमेश्वरलाई उनी पहिलो स्थानमा राख्थे। तब उनले के गरे? कसैले नपत्याएको, कसैले नसोचेको घटना घट्यो त्यहाँ, त्यो परिणाम आयो त्यहाँ, गोलियत ढल्यो। प्रियहरू, अवश्य पनि तपाईँ र मेरो बिचमा, मैले भन्न खोजेको आज बिहानी, तपाईँ र हाम्रो माझमा, तपाईँ र हाम्रो जीवनमा, तपाईँ र हाम्रो परिवारमा आउने यी सबै खालका गोलियतहरू परमेश्वरको उपस्थितिमा ढल्नेछ। आमेन। परमेश्वरको उपस्थितिमा ती गोलियतहरू, ती बिमारीपनाहरू, ती समस्याहरू, ती अप्ठ्याराहरू, ती चिन्ताहरू, ती बोझहरू, हो क्रुसको बोझ मात्रै हल्का छ, ती सबै कुराहरू चाहिँ येशू ख्रीष्टको चरणमा ल्याएर राखिदियो। उहाँको उपस्थितिमा आऊ, उहाँको सङ्गतिमा रहो, ती सबै हटेर जानेछ। त्यो सामान्य हुनेछ, त्यो केही पनि होइन प्रियहरू। कतिपटक हामी आफै बोक्छौँ त्यसलाई, अनि गाह्रो हुन्छ त्यहाँ इजरायलीहरूलाई जस्तै, ओ अब त्यो गोलियत हाम्रो वरिपरि छ, अब के गर्ने होला, हामी आत्तिन्छौँ, हामी डराउँछौँ। तर परमेश्वरको उपस्थितिमा ती सबै कुरा सामान्य, अति सामान्य कुराहरू हुन् क्या, अति साधारण कुरा हुन्। स्वर्ग र पृथ्वीका परमप्रभुको अगाडि, स्वर्ग उहाँको सिंहासन, पृथ्वी उहाँको पाउदा, उहाँले हरेक कुरालाई सम्हाल्नुहुन्छ। अनि तपाईँ र मलाई उहाँ सम्हाल्ने परमेश्वर हुनुहुन्छ। त्यसैले प्रियहरू, कतिपटक हामी एक्लै हुन्छौँ अनि हामीलाई त्यो डर आउन सक्छ। कतिपटक हाम्रो परिवारसँग मात्रै हामी हुन्छौँ, हामीलाई त्यो डर आउन सक्छ। हामीसँग यति ठुलो परिवार छ, हामीसँग विश्वव्यापी मण्डली छ, हामीसँग स्थानीय मण्डली छ भन्ने कुरा हामी बिर्सी पठाउँछौँ। अनि त्यो बिर्सनको लागि शैतानले हामीलाई त्यतातिर बढी आकर्षित गर्दछ, शरीरका कुराहरूतिर, संसारका कुराहरूतिर। अनि तपाईँ र म साँच्चीकै आत्तिन पुग्दछौँ। अब मेरो पनि हालत के हुने हो, अरूले धेरै कुरा गरिसके, अरू धेरै प्रगति गरिसके, अरू धेरै ठाउँ धेरै धेरै भइसके, अनि हामीलाई यस्ता कुराहरूले बढी चिन्ता र फिक्रीमा राख्दछ। त्यसैले हामीलाई केही कुराले पनि फरक पार्न अर्थात् निराश नबनाउनको लागि चाहिँ हामी जहिले पनि सङ्गतिलाई, परमेश्वरको उपस्थितिलाई अत्यन्तै मन पराउँछ। त्यस कुरालाई हामी पहिलो स्थानमा राख्छौँ। भजन सङ्ग्रह 27 को 4 पदमा दाउदले नै भन्छन्, होइन? यहाँ पनि के भन्छन् थाहा छ? यसमा हामीले एउटा सन्देश सुनेका छौँ कि तपाईँलाई थाहा छ होला कतिजनालाई। 27 को 4मा दाउदले भन्छन्, एउटै कुरा, मैले चाहेको एउटै कुरा, मैले चाहेको त्यही हो कि म परमेश्वरको उपस्थितिमा रहन पाऊँ, परमेश्वरको भवनमा रहन पाऊँ। अनि विश्वासीहरूले जहिले पनि यही नै हो, घुमिफिरी रुम्जाटार भने जस्तो यता गयो उता गयो, के गरो कसो गरो, अनि जहाँ पनि हामी त्यो अप्ठ्यारोमा पर्छौँ, जहाँ पनि हामी समस्यामा पर्छौँ, हामी आउने भनेको उहाँमै हो, उहाँसँगै हो, उहाँकै शरणमा पर्ने हो। अरू केही गरेर उपाय केही निकालेर म यहाँबाट उम्किन्छु भन्ने कुरा कहिले पनि नसोच। जस्तो सुकै अवस्थामा पनि हामीलाई छुटकारा दिनुहुने परमेश्वर हुनुहुन्छ। त्यसकारण हामी कुरा गर्छौँ, हामीलाई छत्र छायाको आवश्यकता पर्दछ, हामीलाई छत्र छारीको आवश्यकता पर्दछ। 10वटा छत्रछारीको विषयमा हामीले सिकेका छौँ, होइन? यसलाई हामी स्पिरिचुअल कभरिङ पनि भन्छौँ। जुन चाहिँ पिता परमेश्वर हामीसँग हुनुहुन्छ, पिता परमेश्वर, पुत्र परमेश्वर अनि पवित्र आत्मा परमेश्वर, यो तिनवटा 10वटा मध्ये पहिला पिता, पिता परमेश्वर, परमेश्वर पिताको प्रेम हामीसँग छ, पुत्र येशू ख्रीष्टको अनुग्रह हामीसँग छ, पवित्र आत्माको सङ्गति हामीसँग छ। अनि पिता परमेश्वरको कभरिङमा हामी छौँ। भजन सङ्ग्रह 91मा हामीले हेऱ्यौँ भने त्यहाँ जसले परमेश्वरलाई आफ्नो सबै थोक बनाएको छ, ऊ चाहिँ त्यो सर्वशक्तिमानको छत्र छायामा रहन्छ। विश्वासीको सुरक्षाको विषयमा त्यहाँ लेखिएको छ। सुरक्षाको विषयमा यसलाई बारम्बार हामी पढ्न सक्छौँ, बारम्बार आफ्नो व्यक्तिगत तपाईँको डिभोसनमा तपाईँले पढ्न सक्नुहुन्छ, बेलुका सुत्ने बेलामा पढ्न सक्नुहुन्छ। परमेश्वर पिताले हामीलाई ढाकिराख्नु भएको छ, हेरिराख्नु भएको छ। उहाँले नहेर्ने हो भने, उहाँले नदिने हो भने, उहाँले नगर्ने हो भने कुनै पनि प्राणी, कुनै पनि मानिस यो संसारमा टिक्न सक्दैन। उहाँले टिकाइराख्नु भएको छ, उहाँले बचाइराख्नु भएको छ, उहाँले सम्हालिराख्नु भएको छ, होइन र? उहाँले यूहन्ना 3 अध्यायको 27 पदमा स्वर्गबाट नदिएसम्म मानिसले केही पनि कुरा प्राप्त गर्न सक्दैन, स्वर्गबाट नदिएसम्म। अनि स्वर्गबाट दिएको छ हामीलाई चाहिँ सबै कुरा। प्रियहरू, यी आँखाहरू स्वर्गबाट दिएका हुन्, यी कानहरू, यी हाम्रा ज्ञानेन्द्रियहरू, हाम्रा अङ्ग प्रत्यङ्गहरू, यी सबै कुरा जो ठाउँमा छन्, काम गरिरहेका छन् यो संसारमा, घामहरू, जुन ताराहरू, अक्सिजनहरू, सम्पूर्ण डाँडा खोलाहरू, यो प्रकृतिहरू, यो सबै स्वर्गबाट दिएको, यो परमेश्वरले राख्नु भएको र यहाँ छ। र यसको उपभोग हामीले गरिरहेका छौँ। के हामीले बनाएर राख्यौँ? के हामीले बनाएर राख्यौँ? के बनाएर राख्यौँ होला त? हामीले केही पनि बनाएर राखेन। बल्ल बल्ल बनाएको एउटा धरहरा ढलेर फेरि बनाएको छ, कुन दिन ढल्छ, होइन? हामीले के चाहिँ बनाउन सक्छौँ? मानिसले के चाहिँ बनाउन सक्छ? एउटा अग्लो घर बनाउँछ, गाडी बनाउँछ, जे जे बनाउँछ ती सबै क्षणिक छ, त्यसका निश्चित आयुहरू छ। तर परमेश्वरले बनाउनु भएका कुराहरू चाहिँ अनन्तका छन्। अनि ती कुरा रहिरहन्छन् प्रियहरू। तपाईँ र मलाई उहाँले बनाउनु भयो, उहाँले हामीलाई अनन्त जीवन दिनुभयो, यो कुरा रहिरहन्छ। हामी यसरी सिकाइएका छौँ। त्यसकारण पिता परमेश्वरको छत्र छारीमा हामी छौँ। त्यस पछाडि पुत्र परमेश्वरको छत्र छारीमा छौँ, जसले हामीलाई यति यति दलदल अवस्थामा हामी थियौँ कि त्यो अवस्थाबाट हामीलाई उहाँले निकाल्नुभयो, उहाँले हात समातेर निकाल्नुभयो, हामीलाई परमेश्वरको राज्यमा पितासँग उहाँले मिलाप गराउनु भएको छ। हामीलाई अनन्त जीवन दिनुभएको छ येशू ख्रीष्टले क्रुसमा बगाउनु भएको रगतद्वारा। अनि त्यसको सट्टामा अरू कसैले केही पनि गर्न सक्दैन। हामीलाई थाहा छ यो कुरा। त्यसैले प्रियहरू, हामी पुत्र येशू ख्रीष्टको छत्रछारीमा छौँ, उहाँ हामीसँग हुनुहुन्छ। त्यसपछि हामीसँग पवित्र आत्मा हुनुहुन्छ, होइन? पवित्र आत्माको सङ्गति हामीसँग छ, सङ्गति। अनि सङ्गतिको कुरा गर्दाखेरि पहिलो यूहन्नाको पुस्तकमा यूहन्नाले लेख्छन् प्रियहरू, के भनेर लेख्छन् थाहा छ? कोरिन्थीको पुस्तकमा पनि छ। हामी पहिलो कोरिन्थीको 9लाई पढौँ। यहाँ यस्तो छ, पहिलो कोरिन्थीको 9मा, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा तिमीहरू उहाँका पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको सङ्गतिमा बोलाइएका छौँ। यहाँ चाहिँ येशू ख्रीष्टसँगको सङ्गतिमा बोलाइएका छौँ भनेर बताइएको छ। हामीसँग येशू ख्रीष्ट हुनुहुन्छ। हामीलाई सङ्गति गर्नको लागि दुईटा कुरा मात्रै चाहिन्छ, अरू केही पनि चाहिँदैन। पहिलो कुरा परमेश्वरका मानिसहरू चाहिन्छ, दोस्रो कुरा परमेश्वर चाहिन्छ। अन्त त हाम्रो सङ्गति हुन सक्दैन। अन्त गयो भने त के के हुन्छ हुन्छ, त्यहाँ त विसङ्गति छ, त्यहाँ त हामी रमाउन सक्दैनौँ, त्यहाँ हामी आनन्दित हुन सक्दैनौँ। तर जब हामी परमेश्वर र परमेश्वरका मानिसहरूसँग हुन्छौँ, त्यहाँ सङ्गति हुन्छ। त्यसकारण परमेश्वर विश्वासयोग्य हुनुभएको कारणले उहाँका प्रिय पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको सङ्गतिमा चाहिँ तपाईँ र म बोलाइएका छौँ भनेर पावलले यहाँ लेख्दैछन्। त्यस पछाडि गएर हामीले पहिलो यूहन्नाको पुस्तकमा हेऱ्यौँ भने पनि त्यही कुरा हामी पाउँछौँ। 1 अध्यायको 6 र 7 पदमा पढ्यौँ भने यहाँ यस्तो छ, उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ, तर अन्धकारमा हिँड्छौँ भने हामी झुट बोल्दछौँ र सत्य काम गर्दैनौँ। तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ उसरी नै हामी ज्योतिमा हिँड्छौँ भने एकअर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट, सबै पापबाट शुद्ध गर्छ। भनेपछि अब हामीसँग सङ्गति छ, हामी उहाँसँग सङ्गति छ भन्छौँ। यहाँ त क्लियर कुरा छ, हामी विश्वासी भन्छौँ, हामी चर्च जाने मान्छे भन्छौँ, हामी मुक्ति पाएको मान्छे भन्छौँ। अनि फेरि के हुन्छ थाहा छ? एकछिन पछाडि हामी अर्कै तरिकाले संसारमा हिँड्छौँ भने चाहिँ त्यो बेकार हुन्छ भन्न खोजिएको हो। हामी ज्योतिमा हुन्छौँ, सङ्गति हो भने चाहिँ, अनि ज्योतिले चाहिँ अन्धकारका कुराहरू देखाइदिन्छ। त्यहाँ हामी जान सक्दैनौँ, त्यहाँ हामी खान सक्दैनौँ, त्यहाँ हामी छुन सक्दैनौँ। कलसीमा पावल लेख्छन्, त्यहाँ नजाऊ, नछो, नसमात, नचाख, होइन, हामी त्यो गर्न चाहिँ सक्दैनौँ। म विश्वासी हो, हामी यस्तो हो भन्छौँ, अनि फेरि हामी त्यस्तै कुराहरू गऱ्यौँ भने ऊ विश्वासी हो भन्छ, यस्तो कुरा बोल्छ, यस्तो कुरा गर्छ, यस्तो सङ्गत गर्छ, यसरी हिँड्छ। त्यस कारण हामी त्यसो गर्न चाहिँ सक्दैनौँ। यो पनि व्यवहारिक छ। र जब हामी सङ्गतिमा रहिरहन्छौँ, येशू ख्रीष्टको रगतले हाम्रा सबै पापहरूबाट हामीलाई फेरि शुद्ध गर्छ। यदि त्यस्तो भइगयो भने हामी येशू ख्रीष्टको सङ्गतिमा फेरि आउँदछौँ। यसरी सङ्गति, हामी सङ्गति, पवित्र आत्मासँगको सङ्गतिमा र पुत्रको सङ्गतिमा छौँ। अनि अर्को चाहिँ हामीसँग वचन, थोरै थोरै भन्छु म, वचन हामीसँग परमेश्वरले बोल्नुभएको वचन छ। मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको वचनले जीवित रहन्छ। साधारण कुरा हो, सुन्दा सुनिरहेको कुरा हो, गीत पनि गाइरहेको हो, तर के साँच्चीकै हो त यो मेरो जीवनमा, मेरो जीवनको लागि यो भइरहेको छ त? मानिस रोटीले मात्र भनेपछि के म रोटीले मात्र बाँचिरहेको छु, हिँडिरहेको छु कि परमेश्वरको वचन चाहिँ मेरो दैनिकी भएको छ? यसको सत्यतालाई, परमेश्वरको वचनलाई मैले दैनिक रूपमा, धनवान रूपमा मेरो हृदयमा के भण्डारण गरेको छु त? त्यो कुराले चाहिँ मलाई जस्तो सुकै गोलियातहरू आए तापनि मेरो जीवन हल्लिने छैन। म परमेश्वरमा आनन्दित भइरहेको छु। म सबै कुरालाई साधारण देख्छु। त्यसकारण परमेश्वरको वचनको कभरिङमा, छत्र छायामा तपाईँ र म रहिरहन मन पराउँछु, अर्थात् म रहिरहन्छु। त्यसपछि अर्को कुरा चाहिँ धार्मिकता। धार्मिकता, यो हाम्रो धार्मिकता होइन। धेरै मान्छेले मैले प्रार्थना गरेँ, मैले वचन पढेँ, म सङ्गति गएँ, मैले भेटिदिएँ, अब म अलि धर्मी भएँ कि भन्न ठान्छन् विश्वासीहरू। अनि कति अरू संसारमा हामी जाने हो भनेदेखि चाहिँ अलि राम्रो लुगा वस्त्र लायो भने, धुस्रे फुस्रे भयो भने, खरानी धस्यो भने, चन्दन धस्यो भने, त्यस पछाडि गेरु वस्त्रहरू लगायो भने, अलिक कपाल जट्टा लट्टा पाल्यो भने, त्यस्तो भयो भने चाहिँ अलि यो मलाई धार्मिक भन्छन् कि भनेर त्यो खालको अभ्यास गरिन्छ मान्छे। अनि कसैले भने ओ उहाँ गुरु गुरु भन्छन्, गुरुले अर्कै कुरा सुरु गर्छ उता, थाहा छैन गुरु कस्तो छ भन्ने कुरा थाहा छैन, तर त्यस्तालाई गुरु बनाउनेहरू मान्छेहरू छन्। अनि ती व्यक्तिहरू जो अलि आफूलाई धार्मिक ठान्छ, सो धार्मिकता हो त्यो। सो धर्म धार्मिकता जस्तो परमेश्वरलाई मन नपर्ने केही पनि होइन। अविश्वास, सो धार्मिकता जस्तो कुरा चाहिँ परमेश्वरलाई मनै पर्दैन, नाराज बनाउँछ परमेश्वरलाई त्यो कुराले। किनभने परमेश्वर हुँदाहुँदै, परमेश्वर हुनुहुन्छ भन्ने कुरा थाहा हुँदाहुँदै कति मानिसहरू त्यस्तो स्वाङ पार्छ, त्यो चाहिँ परमेश्वरलाई मन पर्दैन। अनि यस्ता कुराहरू, त्यसकारण धार्मिकताको छत्र छायामा हामी छौँ। त्यो भनेको येशू ख्रीष्टको धार्मिकता। दोस्रो कोरिन्थी 5:21 पदमा हामीले हेर्ने हो भने उहाँ भन्नु त्यहाँ लेखिएको छ, उहाँ पापै नजान्नुहुने व्यक्ति हाम्रो लागि पाप बन्नुभयो, हाम्रो लागि पाप बनिदिनु भयो, उहाँ मरिदिनु भयो र हाम्रो लागि उहाँ धार्मिकता। त्यसकारण त्यो धार्मिकताको कभरिङ, छत्र छायामा हामी छौँ। यसलाई हामीले जहिले मनन गर्नु पर्यो। अर्को छ पास्टरको कभरिङ। पास्टरको कभरिङ, मण्डलीमा चाहिँ परमेश्वरले एउटा झुन्डमालाई चाहिँ एउटा पास्टर दिनुहुन्छ जहिले पनि। त्यो पास्टरले चाहिँ तपाईँलाई आएर व्यक्तिगत रूपमा भेट्यो भेटेन भेट्नुपर्छ, फोन गर्यो गरेन फोन गर्नुपर्छ, प्रार्थना गर्यो गरेन गर्नुपर्छ, गरिरहेको छ हुन्छ। अनि सबै कुरा आएर प्रत्यक्ष रूपमा भएन भने पनि अप्रत्यक्ष रूपमा उसले गरिरहेको हुन्छ र गरेको छैन भने गर्नुपर्छ। अनि पास्टर चाहिँ त्यो व्यक्ति हो जसले परमेश्वरबाट सुन्छ। जसरी मोशा भेट हुने पहाडभित्र जान्थे, परमेश्वरसँग उनले भेट्थे पुरानो करारमा हामीले हेऱ्यौँ भने, अनि त्यहाँ परमेश्वरले जे भन्नुहुन्थ्यो त्यो कुरा ल्याएर अरूलाई भन्थे। अनि एउटा पास्टर पनि भित्री कोठामा जान्छ, उसले प्रार्थना गर्छ, उसले वचन अध्ययन गर्छ, मनन गर्छ, त्यस पछाडि त्यो कुराहरू भेडाहरूलाई खुवाउने गर्छ, सिकाउने गर्छ।
हेरविचार गर्ने काम गर्छ, भेट्ने काम पनि गर्छ, उत्साह दिने काम पनि गर्छ। यी सबै कुरा एउटा पास्टरले गर्छ। भनेपछि त्यो पास्टर हाम्रो लागि कोही छ। बुझ्नुपर्ने चाहिँ तपाईँसँग पिता हुनुहुन्छ, तपाईँसँग पुत्र हुनुहुन्छ, तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ, तपाईँसँग वचन छ, तपाईँसँग धार्मिकता छ, येशू ख्रीष्टले दिनुभएको धार्मिकता आफ्नो धार्मिकता होइन। त्यसपछि तपाईँसँग पास्टर छ। पास्टरले कोही छ भन्ने तपाईँले सम्झिनु पर्यो। म कसैको मातहतमा छु भन्ने सम्झिनु पर्यो। म यही स्वतन्त्र छैन, my life my choice होइन, होइन, अथवा म जे पनि गरिदिन सक्छु होइन। ए, म कसैको अन्डरमा छु, मभन्दा माथि कोही छ, कसैले मलाई प्रार्थना गरिरहेको छ, कसैले मलाई हेरिरहेको छ, परमेश्वरको प्रेम मसँग छ। यी धेरै कुराहरू अहिले हामीले भन्यौँ नि, यो चाहिँ हामीले कहिले पनि बिर्सिनु भने मण्डली अर्को छ। मण्डली हेर्नुहोस् त, तपाईँले कहिले नसोच्नुहोस् कि त्यो दाइले, त्यो दिदीले, त्यो आमाले, त्यो बहिनीले, दिदी कसले मेरो लागि के भयो, म वास्ता गर्ला होइन। तपाईँ यहाँ सङ्गतिमा नआएको अवस्थामा पनि, तपाईँ हस्पिटलको बेडमा भएको अवस्थामा पनि, तपाईँ अप्ठ्यारो गरेर त्यहाँनिर केही गर्दै गरेको अवस्थामा पनि, तपाईँ विचलित भइरहेको अवस्थामा, जहाँ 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 जुन अवस्थामा तपाईँ हुनुहुन्छ नि, तपाईँसँग अर्को एउटा विश्वासीले प्रार्थना गरिरहेको छ तपाईँको लागि। त्यही भएर हामीले शुक्रबार बिहान पनि भन्ने, यहाँ प्रार्थनामा आउनुहोस् भन्छौँ जहिले पनि, होइन? हामी प्रार्थना गर्छौँ, तपाईँहरू सबैको लागि प्रार्थना गर्छौँ। तपाईँले विषय हाल्नु भए तापनि नहाल्नु भए तापनि हामी सबैको लागि प्रार्थना गर्छौँ। कतिजना आउनुहुन्छ नयाँ भयो, आज त म आउँछु, हिजो अब हाम्रो शान्ति बहिनीले म आज त मेरो छुट्टी छ आउँछु म, मेरो बच्चाको स्कुल छुट्टी भयो, के के कुराले कहिलेकाहीँ रोकेर कतिजना आउनु भएको छैन, कुनै आउनुहुन्छ। त्यो आएर सहभागी भएर हामी प्रार्थना गर्छौँ। धेरै राम्रो कुरा, धेरै राम्रो कुरा। आउनै सक्नु भएन छ भने पनि तपाईँको लागि प्रार्थना हुन्छ। भनेपछि त्यति मात्र होइन, एक अर्काको लागि हामी त्यहाँ हुन्छौँ भन्ने कुरा तपाईँले सम्झिनु पर्यो। म एक्लो छैन भन्ने सम्झिनु पर्यो। मेरो लागि कम्तीमा प्रार्थना छ, त्यस पछाडि अरू परमेश्वरको वचनबाट उत्साह दिने मानिसहरू छन्, सान्त्वना दिने मानिसहरू छन्, मलाई जस्तै अप्ठ्यारो अर्कोलाई पनि परेको छ भन्ने कुराहरू तपाईँले सम्झिनु पर्यो। एक्लो महसुस गर्नु भएन कहिले पनि। यदि एक्लो महसुस गर्नु भयो भने त्यो तुच्छता हुन सक्छ। मेरो त कोही पनि छैन, म त केही पनि होइन, म त मरे पनि भयो, अनि यस्तो यस्तो कमजोर बनाउँदै बनाउँदै लगेर शैतानले सुट गरिदिन्छ तपाईँलाई, लज्जा, अनि उसको फन्दामा हामी पर्छौँ। होइन होइन, मसँग सबै चिज छ, मसँग सबै हुनुहुन्छ, होइन र? आमेन। यो चाहिँ हामीले भन्नुपर्छ, यो चाहिँ हामीले मनन गर्नुपर्छ, यो चाहिँ कुरा जहिले घोषणा गर्नुपर्छ। मण्डली छ। त्यसपछि अर्को कुरा याद गर्नु, श्रीमान र श्रीमती, श्रीमान श्रीमती सँगै जान्छ। यो चाहिँ यो कभरिङ, श्रीमानको लागि श्रीमती, श्रीमतीको लागि श्रीमान। अनि कतिले भन्नु होला मेरो त छैन नि, बिहा गर्नै बाँकी भएकोलाई त ठिकै छ, एक दिन हुन्छ। अब बिहा गरिसकेकोहरूको पनि भएन भने पनि परमेश्वरले तपाईँलाई त्यहाँ चाहिँ मेरो अपुरो भयो त भन्नुभयो भने त्यहाँ पनि परमेश्वरले पुरा गरिदिनुहुन्छ। श्रीमानको लागि श्रीमती, श्रीमतीको लागि श्रीमान, यो कभरिङ हो। जस्तो अप्ठ्यारोमा पनि दुःख परिरहेछ, उसले अर्कोले केही पनि भन्दैन, केही पनि उत्साह गर्दैन भने चाहिँ त्यो गाह्रो हुनसक्छ, होइन? तर एकले अर्कालाई उत्साह गर्न, एकले अर्कालाई सम्झाउन, एकले अर्कालाई वास्ता गर्नको लागि यो कभरिङ अत्यन्तै महत्त्वपूर्ण कभरिङ हो। त्यसपछि अर्को कभरिङ छ नम्रताको, नम्रताको कभरिङ भन्ने छ। यो चाहिँ हामी येशू ख्रीष्ट नम्र हुनुहुन्थ्यो। येशू ख्रीष्ट जहिले पनि मधुर स्वरमा, मधुर उहाँको उपस्थितिमा, नम्रतामा हामीसँग हुनुहुन्छ। अनि हामी विश्वासीहरू पनि त्यही उहाँको देखासेखी गर्ने मानिसहरू, हामीसँग त्यो नम्रता हुन्छ। अनि यो नम्रताको कभरिङ भन्ने अर्को अन्तिम कभरिङको रूपमा छ। जे होस्, यी सबै कभरिङहरू हाम्रो लागि छ। परमेश्वरले हामीलाई बाइबल दिनुभएको छ, परमेश्वरको वचन दिनुभएको छ। सबभन्दा ठुलो कुरा उत्साह दिने कुरा, उत्साह लिने कुरा, हामी सबै कुरा यहीँबाट पाउन सक्दछौँ। र हामी जो जो जहाँ छौँ, हामी मण्डलीसँग एउटा बडी लाइफ छ, एउटा शरीरको जीवन छ, यो परमेश्वरले दिनुभएको छ। त्यसैले यी कभरिङहरूलाई, यी छत्र छहारीलाई हामीले नबिर्सौँ। तपाईँ र मसँग छाता छ, त्यो छातालाई हामी बोकेर मात्रै नहिँडौँ। धेरैजनाले छाता बोकेर हिँड्नुभयो भने छोड्नुहुन्छ, मैले पनि छोडिदिएँ। तर त्यसलाई कि त नबोकौँ, अब बोक्यो भने चाहिँ त्यसलाई ओढौँ कि होइन, कि घाम छ भने पनि ओढौँ, पानी परेको छ भने ओढौँ। त्यसै यी कभरिङहरूलाई हामी ओढौँ खोलेर। यो छाता हो, यो छाता हो, यसलाई हामी ओढौँ, यसले हामीलाई सुरक्षा दिन्छ, घाम पानीबाट बचाउँछ। छाता किनेर घाम पानीबाट जोगायो भने धेरै टिक्छ भन्थ्यो अरे पसलेले भने, यस्तो नगर, टिकाउनको लागि त्यसलाई नराखौँ, त्यसलाई ओढौँ। अनि परमेश्वरको वचनका यी प्रतिज्ञाहरूलाई तपाईँ र मैले स्वीकार गरौँ।
यो मेरो लागि हो भनेर यसलाई लिउँ, जसले गर्दा तपाईँ र म यी सबै गोल्यातहरू जस्ता हाम्रो जीवनमा आउने कुराहरूबाट हामी विजय प्राप्त गर्नेछौँ। हामी परमेश्वरको हातमा छौँ, हामी परमेश्वरको हातमा छौँ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, हामी उहाँको हातमा, उहाँ हाम्रो साथमा। अनि परमेश्वरले हामीलाई कहिले नछोड्ने र कहिले नत्याग्ने प्रतिज्ञा गर्नुभएको छ। त्यसैले गर्दा प्रियहरू, हामी सङ्गतिलाई महत्त्वपूर्ण रूपमा लियौँ कि यदि विश्वासी भएर तपाईँ र म निरन्तर रूपमा सङ्गतिमा जोडिँदैनौँ, सङ्गतिमा रहँदैनौँ, हुँदैनौँ भने चाहिँ अवश्य पनि हाम्रो जीवनमा केही अर्को कुराले ठाउँ पाउँदछ। एफिसी 4:27 भनेअनुसार शैतानलाई ठाउँ नदिऊ। सानो सानो ठाउँ पायो भने ऊ छिर्छ हाम्रो जीवनमा, हामीलाई विसङ्गतितिर उसले लान सक्छ। हामीलाई सङ्गति चाहिन्छ। किन टाढादेखि पनि हामी आउँछौँ? किन हामी एकदमै आज अरू पनि महत्त्वपूर्ण कुराहरू थियो होला, तर किन हामी यहाँ छौँ? हामीलाई यो अवश्य पनि महत्त्वपूर्ण लागेर नै हो। हामी उहाँको सङ्गतिमा बोलाइएका छौँ, त्यस कारणले हामी यहाँ छौँ। प्रियहरू, विश्वासी निरन्तर पापमा जिउन पुग्छ यदि सङ्गति भएन, पापमा जिउन सक्दछ। जब पापमा जिइरहन्छ एउटा व्यक्ति भने उसलाई ताडना सुरु हुन सक्छ, ताडना देखिन्छ उसको जीवनमा। यदि ऊ पापमै रहिरह्यो र बढ्दै गयो भने उसलाई मृत्यु, ऊ शारीरिक मृत्युसम्म यसले पुर्याउँदछ, शारीरिक मृत्युसम्म पुर्याउन सक्दछ। त्यसकारण प्रियहरू, हामी सङ्गतिमा अत्यन्तै महत्त्वको साथ जोडिरहौँ, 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 भेला भइरहौँ। कुनै पाप छ भने होइन, सङ्गति गर्नको लागि कुनै पापले तपाईँ र मलाई रोकिरहेको छ भने पनि त्यसलाई छिटोभन्दा छिटो छिनोफानो गरौँ। दाउदले जस्तै गरी छिनोफानो गरौँ। जब उसले पाप गरेको आफूलाई महसुस भयो, उसले तुरुन्तै स्वीकार गरे। ऊ राजा हो, त्यहाँ आएर भन्ने व्यक्तिलाई पनि कति साहस चाहिन्थ्यो होला। नातानलाई आएर भन्नको लागि पनि पक्कै पनि त्यहाँ साहस चाहिएको छ, किनभने राजालाई गएर केही कुरा भन्यो भने त राजाले त्यही सिद्ध्याइदिन सक्छ। जङ्गबहादुर जब दरबारमा थिए भने, वरिपरि थिए भने दरबारमा उसले धेरै मान्छे मारे, धेरै मान्छे मारे भनेर हामी पढ्छौँ। उनको लागि मान्छे मार्न त कुनै गाह्रै थिएन, अघि काटिहाल्ने, अघि काटिहाल्ने, होइन? अनि दाउद जुन पोजिसनमा थिए त्यो बेलाको सबैभन्दा शक्तिशाली राजा, त्यो व्यक्तिलाई गएर उसले गरेको गल्तीको विषयमा भनिदिन गाह्रो कुरा हो। तर अवश्य पनि ज्योतिमा त्यो कुरा, ज्योतिले त्यो कुरा गर्छ। नातानलाई परमेश्वरले भन्नुभयो भने गएर भनिदिए। अनि भनिदिइसकेपछि उसले उदाहरणसहित भनिदिएका छन्, त्यतातिर मैले नजाउँ। भनिदिइसके पछाडि चाहिँ उसले महसुस गरिहाले, उसले तुरन्तै सिद्ध्याइदिएको भए पनि हुन्थ्यो, तर उनले स्वीकार गरे। भजनसङ्ग्रह 51:32 उनले लेखे, उनले स्वीकार गरे प्रिय। त्यसकारण जब तपाईँ र म परमेश्वरको उपस्थितिमा रहँदैनौँ अथवा सङ्गतिभित्र रहँदैनौँ, हामीभित्र धेरै कुराहरू छिरिहाल्छन्, छिरिहाल्छन्। त्यसबाट छिर्न नदिनको लागि चाहिँ यो कभरिङमा रहेर, सङ्गतिभित्र रहेर प्रियहरू हामी अगाडि बढौँ। येशू ख्रीष्टले हाम्रो जीवनमा जे गर्नुभएको छ त्यो कुरालाई हामी नभुलौँ। पावलले गरे जस्तै हामी गरौँ। पावलले पहिलो कोरिन्थी 11:1 भन्छन्, म चाहिँ ख्रीष्टको देखासेखी गर्छु, होइन, म परमेश्वरलाई पछ्याउँछु। उनले भन्दैछन् म परमेश्वरलाई पछ्याउँछु, म परमेश्वरलाई पछ्याउँछु भने अरू कुरा मेरो जीवनमा ती सबै गोल्यातहरू सबै ढल्नेछन्। लुसिफरले मात्रै परमेश्वरको देखासेखी गर्दैन। कहिलेकाहीँ प्रियहरू अहिले कभरिङको कुरा पनि गर्दै गर्दा कहिलेकाहीँ लुसिफरको आत्मा हाम्रो जीवनमा हाबी भयो भने चाहिँ उसले देखासेखी गर्दै गर्दैन। देखासेखी गर्नुको सट्टा ऊ चाहिँ दाँजिन थाल्छ। देखासेखी होइन, दाँजिने, यसरी दाँजिने क्या, म पनि बराबरी हुन चाहन्छु। उसले भने त्यही हो नि, होइन, म पनि बराबरी हुन चाहन्छु। परमेश्वरबाट सिक्नुको सट्टा, परमेश्वरको अन्डरमा रहनुको सट्टा, मातहतमा रहनुको सट्टा ऊ दाँजिन थाल्छ र तुच्छ ठान्न थाल्छ। त्यो विचार उसमा तुच्छ, परमेश्वरलाई तुच्छ ठान्ने विचार आउन थाल्छ। परमेश्वरका मानिसहरूलाई तुच्छ ठान्न थाल्यौँ हामीले भने ओ समथिङ त्यहाँ भयो, अब शैतान छिर्यो भन्ने कुराहरू हुनसक्छ। कहिले पनि नठानु, एकले अर्कालाई कहिले पनि त्यसरी नठानु। जब सङ्गतिमा हुन्छौँ ती कुराहरू हाम्रो जीवनमा हुन पाउँदैन, हुन पाउँदैन। त्यसकारण प्रियहरू आज हामीले छान्ने कुरा यही हो, येशू कि बारब्बा भने जस्तै साँच्चै आज बिहानी हामी सङ्गतिमा छौँ, आज बिहानी हामी सङ्गतिभित्र छौँ, परमेश्वरको उपस्थितिभित्र छौँ। हामीले आयौँ, गायौँ, वचन सुन्दैछौँ, हामीले प्रार्थना गर्दैछौँ, हामीले भेटिदिएका छौँ। अनि यो हाम्रो लागि यो दैनिकी हो, यो कुनै पनि हप्ता हाम्रो लागि अति महत्त्वपूर्ण कुरा हो। अनि हाम्रो लागि यो मात्रै महत्त्वपूर्ण होइन, हाम्रो बाइबल कक्षाहरू महत्त्वपूर्ण हो। हामी बारम्बार भनिरहेका छौँ, बाइबल कक्षालाई तपाईँले कमसल नठान्नुहोस्, तपाईँ जोडिनुहोस्, आउनुहोस्, सिक्नुहोस्, कम्तीमा सुसमाचारमा आउनुहोस् कम्तीमा। किन यो हरेक हप्ता सम्झाइरहेको?
कारण हामी हरेक हप्ता बिर्सिन्छौँ। किन भनिरहेको, किन सूचना भनिरहेको, हामी बिर्सिन्छौँ कि बारम्बार बिर्सिन्छौँ, त्यस कारण बारम्बार सम्झाउनु पर्यो। अनि आइरहँ, प्रार्थनामा आइरहँ, दिदीबहिनी सङ्गतिमा आइरहँ, जति पनि छन् हप्ताभरि प्याक छ हामीसँग। यी सङ्गतिहरूले तपाईँहरू मेरो जीवनमा के ल्याउँछ? त्यो गोल्यातहरूलाई हटाउने काम गर्छ। नत्र त हामी डराउने, हामी निरुत्साहित हुने, अब यति नै रहेछ भन्ने अरू कुरातिर हामी बढी विचलित भइरहेका हुन्छौँ। त्यस भएको भएर हामी आउँ, हामी जोड्यौँ, जीवनमा हामीमा आउने सबै खालका नकारात्मक सोचहरूमाथि हामी विजय हुन सक्छौँ। अनि यो साधारण कुराहरू आज मैले तपाईँहरूको बिचमा बाँड्न खोजेको साधारण हो, हामीले सुनिरहेको कुरा हो, अब नयाँ कुरा होइन यो। त्यसैले सारा इजरायलीहरू जब यहाँ एउटा व्यक्तिसँग डराउन आवश्यकता थिएन। दाउदमा जब परमेश्वरको उपस्थिति थियो, दाउद परमेश्वरबाट सुन्ने मान्छे थिए, लिने मान्छे थिए, त्यो आवाजले, त्यो हुङ्कारले उसलाई कुनै पनि डर, कुनै पनि त्रास ल्याए। जब परमेश्वरबाट सुनिराख्छौँ, कुनै पनि कुराले तपाईँ र मलाई त्रसित बनाउने छैन, हामीलाई आतङ्कित बनाउने छैन। महामारीहरू आउँछन् हाम्रो जीवनमा, भाइरसहरू आउँछन् हाम्रो जीवनमा, आउँछन्, फेरि आउँछन्। सक्यो भन्नुभएको कोरोनाभन्दा ठुल्ठुलो आउँछ, भूकम्प सक्यो भन्नुभएको जतिखेर पनि आउन सक्छ। ओ धेरै धेरै कुराहरू आउँछन्, असफलताहरू भइरहन्छन् एकपछि अर्को। अब असफलता हुँदैन, मैले सिकेँ जाने, म परिपक्व भएँ भन्नुहुन्छ, अब मैले केही टार्नु पर्दैन, अब सब कुरामाथि म विजय भएर आएँ, अब मलाई केही पर्दैन होइन, पर्छ, फेरि फेरि पर्छ, फेरि तपाईँ फन्दामा पर्न सक्नुहुन्छ, फस्न सक्नुहुन्छ कुनै पनि कुरामा। अनि त्यसबाट आउँछ तपाईँलाई अनि डर, फिक्रीहरू। अनि त्यसमाथि तपाईँ कसरी विजय हुनुहुन्छ फेरि भन्दा परमेश्वरबाट लिएरै हो, सुनेरै हो, कभरिङको मातहतमा रहेरै हो। त्यसैले दाउदको जस्तो सोचमा हेर्नुहोस् त, अब गल्ती भइहाल्यो भने पनि प्रभु आइहाल्ने, उहाँसँग सम्बन्ध सुधार गरिहाल्ने, त्यस पछाडि उहाँबाट सुनिरहने, लिइरहने, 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 भरिरहने, भरिरहने, अनि सबै ती कुराहरूलाई तपाईँ र मैले पराजित गर्नेछौँ। हामी पदीय रूपमा त विजय भइसकेका छौँ, पदीय रूपमा त हामी येशू ख्रीष्टले जित्नुभयो, हामी पनि जित्यौँ, विजय भएका छौँ। तर दैनिक जीवनमा जब हामीलाई आउने सबै कुराहरूमाथि विजय हुनको लागि चाहिँ हामीले परमेश्वरबाट लिइरहौँ, सुनिरहौँ, भरिरहौँ र ती कुराहरूलाई हामी छिनोफानो गर्न सक्नेछौँ। आमेन। परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। प्रभु, आज हामीले जे सुन्यौँ हामी आनन्द गर्छौँ। पावल र सिलासले झ्यालखानामा पनि आनन्द गरे। प्रभु, हाम्रो जीवनमा आउने सबै खालका कुराहरूमाथि हामी आनन्द गर्दछौँ, हामी त्यसलाई छिनोफानो गर्दछौँ। हाम्रो जीवनमा आउने गोल्यातहरूलाई प्रभु हामी साधारण विश्वासद्वारा प्रतिकार गर्न सकौँ। प्रभु हामीलाई सहायता गर्नुहोस्। तपाईँबाट लिइरहने मानिस हामीलाई बनाउनुहोस्, तपाईँबाट सुनिरहने मानिस हामीलाई बनाउनुहोस्। तपाईँबाट जब सुन्छौँ, लिन्छौँ, भरिन्छौँ, तब हामी हरेक कुरालाई हल्का रूपमा लिन्छौँ, हल्का रूपमा लिन्छौँ। त्यसले हाम्रो जीवनलाई ठुलो फरक पार्दैन प्रभु। प्रभु हामी धन्यवाद दिन्छौँ तपाईँलाई। तपाईँको वचन सत्य छ, जीवित छ, क्रियाशील छ, दुई धारे तरवार जस्तो छ, जसले हाड जोड्नेसम्म काट्छ, छिया छिया बनाउँदछ। प्रभु हामी धन्यवाद दिन्छौँ, तपाईँको वचनको कभरिङमा हामी छौँ। तपाईँले हामीलाई वचन दिनुभएको छ, तपाईँको मुखबाट निस्केको। पिता, पुत्र, पवित्र आत्माको कभरिङ हामीसँग छ, धार्मिकताको कभरिङ छ हामीलाई, पास्टरको कभरिङ छ, मण्डलीको कभरिङ छ, श्रीमान श्रीमतीको कभरिङ छ, नम्रताको कभरिङ छ, यी सबै कभरिङ छ हाम्रो बिचमा र हामी यी मातहतमा रहन्छौँ। यसको लागि कुनै कुरा कठिन छैन प्रभु। तपाईँले हामीलाई सबै कुरा सहज गरिदिनु भएको छ। हामी संसारमा सबैभन्दा बढी खुसी मानिसहरू हौँ, हामी धन्यका मानिसहरू हौँ, किनभने हामीले संसारमाथि विजय प्राप्त गरेका छौँ। संसारमाथि विजय प्राप्त गर्ने को हो? त्यही हो जसले परमेश्वरका पुत्रमाथि विश्वास गरेको छ। प्रभु हामी विजय भइसकेका छौँ पदीय रूपमा, तर दैनिक जीवनमा हामीमा आउने कति कुराहरू छन् त्यसमाथि पनि विजय हुनको लागि हामीलाई शक्ति दिनुहोस्, सामर्थ्य दिनुहोस्। यीशु प्रभुको नाममा आमेन।